Question number 8, exercise 8.2. Given that A vector dot B vector 48, magnitude of A vector 15, magnitude of B vector 4, find this. Okay, यसको फर्मुला त थाहा छ। यो पहिला फर्मुलालाई रिकल गर। हामीले पढिसकेका थियौँ A dot B बराबर AB cos theta हुन्छ। त्यस्तै गरी A vector cross B vector बराबर AB sin theta n vector हुन्छ। यो चाहिँ तिमीले एकदम पर्मानेन्टली याद गरेर दिमागमा एकदम साफ पर्मानेन्ट मार्करले लेखेर राख्नु। एउटामा साइन थीटा, अर्कोमा cos theta, एउटामा n vector, अर्कोमा केही पनि होइन। ओके, यो हो स्केलर प्रोडक्ट, यो हो भेक्टर प्रोडक्ट। ठिक छ। त्यो n vector भन्नुको मतलब unit vector perpendicular to A vector and B vector. तर यदि यहाँ म्याग्निच्युड राख्ने हो भने अब यसमा अर्को एउटा कुरा के याद राख्नु, यदि म्याग्निच्युड भन्छ भने त जस्ट एबी साइन थीटा हुन्छ, किनकि n vector unit vector हो, युनिट भेक्टरको म्याग्निच्युड 1। यो तीनटा कुरालाई एकदम याद राख्नु। यही फाइन्ड गर्नु छ, मतलब हामीलाई साइन थीटा चाहियो, ए र बी त छँदैछ, यसको हेल्प लिएर कस थीटा निकाल्नु। Okay, now A vector dot B vector is 48। यसको फर्मुला त्यहाँबाट युज गरे, AB cos theta 48 formula हो। अब राख्नु, ए कति छ 15, बी कति छ 4, यो हो cos theta 48, काटछाट गर त 12 चौका 48 हो नि,
4 by 5.
यो हुन्छ 4/5, 4 तिहाई 12, 5 तिहाई 15, cos theta 4/5। तर हामीले निकाल्नु छ यो, यसमा चाहिन्छ साइन थीटा, त्यसकारण अब फेरि यहाँ साइन थीटा निकाल्ने। त्यसैले साइन थीटा बराबर 1 minus cos square theta under root 1 minus 4 चौका 16, 5 25, यो आउँछ 3/5। क्लियर छ? यति त बुझिहाल्छ नि सब Okay, अब फेरि लेख्ने, नाउ चाहिएको हो दिस।
Yes sir.
अब यसको जुन फर्मुला हो त्यसलाई लेख्ने, काम खतम। भ्यालुज उठाइ उठाइ त्यहाँ राखिदियो। ए कति छ 15 के 15, साइन थीटा कति छ 3/5, 5 तिहाई 15, 3 तिहाई 9 चौका 36,
36।
अब तक 36 भयो। ल लेख, कपी गर। एकदम भयङ्कर इजी क्वेसन हो यो, खालि तर्साइरहेछ यति लामो एक्सप्रेसन देखाएर। यो तिमीहरू आँखा चिम्लिन्छौ नि, पेनले आफै बनाउन थाल्छ। हेर, ब्राकेट हटाऊ, ए
बनाउने त बनिहाल्छ, मार्क पाउँदैन।
अच्छा, हेर न हेर, B cross C plus B cross A plus C cross A plus C cross B. एकदम अर्डरलाई ध्यान दिएर जो फर्स्टमा छ त्यसलाई फर्स्टैमा राखेर ब्राकेट हटाउने। ए भेक्टरले बी भेक्टरसँग क्रस मल्टिप्लाई गर्छ। ओके, क्रस प्रोडक्ट हो यो। Okay, A cross B, A cross C, B अगाडि छ, B cross C, B cross A, C अगाडि छ, C cross A, C cross B लेख्ने। सक्यो। अब हामीले लास्ट क्लासमा के पढेका थियौँ, A cross B is equal to minus B cross A। मतलब यसमा यदि हामीले यसको पोजिसन चेन्ज गर्यौँ भने माइनस भइहाल्छ। यो ए क्रस बी यतिकै राखिदियो, यसलाई पनि यतिकै राख, किन ज्यादा टेन्सन लिने, यसलाई पनि यतिकै राख, फर्स्ट इन्टर। अब यहाँ बी क्रस ए छ, यसलाई हामीले माइनस ए क्रस बी लेख्न सक्छौँ, माइनस ए क्रस सी लेख्न सक्छौँ, माइनस बी क्रस सी लेख्न सक्छौँ। ठिक छ। ए क्रस बी उल्टाउने बित्तिकै बी क्रस ए हुन्छ। ओके, साइन चेन्ज भइहाल्छ। यो सबै फ्याक्ट हामीले पढिसकेका छौँ, कसैको मिस भएको छ भने लास्ट भिडियो हेरिहाल्नु, पठाइसकेको छु। सबै कट्यो, 0।
Yes sir, 0.
काम खतम। कति इजी छ। Have a look, copy.
भयङ्कर इजी छ।
Prove the formula of A minus sin of A minus B by using vector method. Okay, the cos A minus B लाई प्रुभ गरेर जस्तै यसमा पनि मान्नु छ हामीले, पहिला मान्नु छ। यो मानिहाल P, ठिक छ। त्यसै गरी यो मानिहाल यहाँनिर Q, यो यहाँदेखि यहाँसम्मको एंगल B, यो यहाँदेखि यहाँसम्मको एंगल A, यो बीचको जुन एंगल आउँछ यो हुन्छ A minus B हुन्छ। यो टोटल यहाँदेखि यहाँसम्म यो टोटल यो पुरै A हो र यो तलवाला बीचवाला B हो। त्यसकारण यो POQ जुन हो त्यो भइहाल्यो A minus B। ठिक छ। डिस्क्रिप्सन एकदम cos A minus B लाई बनाएको जस्तै छ। ओके, त्यस्तै गरी डिस्क्राइब गरिदिनु, यसमा केही नयाँ कुरा छैन। अब यो x2 y2 हो, यो x1 y1 हो, यसको पनि भ्यालुज निकाल्नु छ पहिले जस्तै। यहाँ पर्पेन्डिकुलर ड्र गर्न सक्छौँ, यहाँ पर्पेन्डिकुलर ड्र गर्न सक्छौँ, यो m यो n। Okay, त डिस्क्रिप्सन पुरानो कपी हेर्नु जुन अस्ति बताएको थिएँ cos A plus B को cos A minus B को सेम त्यही डिस्क्रिप्सन सार्नु छ है। त म यहाँ डाइरेक्ट हिसाब बनाइरहेको छु। हामीले के पाउँछौँ, OP vector equal to x1 y1। अनि यो x1 y1 मा के आइहाल्छ, x1 y1 मा आउँछ OP, x1 को लागि के आइहाल्छ OP cos A, OP sin A, OQ vector x2 y2, OQ cos B, OQ sin B। एकचोटि हेरिहाल है, एक दुईजना जो नयाँ छ एकचोटि यसलाई राम्ररी बुझ। यसमा सिम्पली के याद राख्नु, यो जुन छ नि यहाँनिर लेन्थ जुन आइरहेछ ओपी, जहिले पनि के हुन्छ एक्स कोअर्डिनेटमा त्यो लेन्थ हैन, लेन्थ ओपी अनि cos of the angle, angle या जति बनिरहेछ त्यो हुन्छ। र वाइमा जहिले पनि के हुन्छ त्यही लेन्थ अनि साइन अफ the angle हुन्छ। ओके, यसलाई हामीले अस्तिको क्लासमा बनाएको छौँ, एकचोटि हेर्नु बुझिहाल्छ, फेरि नत्र धेरै टाइम लाग्छ। यो x1 जहिले पनि एक्स कोअर्डिनेट के हुन्छ लेन्थ, यो लेन्थ जुन हो यो length into cos of the angle, अनि वाइ कोअर्डिनेट के हुन्छ यसको length into sine of the angle. त्यही काम यहाँ पनि हुन्छ। यो क्यूमा OQ छ लेन्थ अनि एंगल छ B cos B, OQ angle छ साइन बी। ओके, अब एंगल बिटवीन देम के हो, POQ A minus B हो हैन। अब हेर, now OP cross OQ यो निकाल्नु पर्यो, OP cross OQ, किनकि साइन ल्याउनु छ भने A vector cross B भेक्टरमा AB sine theta n cap हुन्छ, n vector वा n cap जे भन हैन, त्यही काम गर्नु छ। OP भेक्टरको ठाउँमा अब यो OP को पहिला माथि चाहियो I vector, J vector, K vector, अनि यहाँ OP cos A, OP sin A, अनि के भेक्टर छ यहाँ केही छैन 0, OQ cos B, OQ sin B 0। अब यसलाई हटाउ त के हुन्छ, I vector into I vector को minor, I vector into I vector को माइनर, वा के यसको एलोङ गरिदिउँ सजिलो भइहाल्छ। यसको एलोङ गर्दाखेरि के आइहाल्छ, के भेक्टर इन्टु के भेक्टर को माइनर, यो OP cos A, OP sin A, OQ cos B, OQ sin B।
अनि माइनस जिरो प्लस जिरो, यो जिरो जिरो छ त्यसैले यो के भेक्टर भयो। यो दुईटा मल्टिप्लाई हुन्छ, माइनस यो दुईटा हुन्छ, यो आउँछ OP OQ cos A sin B minus OP OQ sin A cos B, ठिक छ। अब यो माइनस कमन लिइदिउँ, माइनस के भेक्टर, ध्यान दिनु राम्ररी, माइनस के भेक्टर कमन लिएपछि माइनस के भेक्टर यहाँ कमन आउँछ, माइनस ओपी ओक्यू के भेक्टर, अनि फेरि sin A cos B minus cos A sin B। हामीले माइनस किन लियौँ? फर्मुलामा मिलाउनको लागि। ओके, त्यसपछि now sin A minus B is equal to के हुन्छ? Cross product of OP OQ by OP OQ। यो फर्मुला हामीले पढेको थियौँ, sin theta equal to magnitude of A cross B भेक्टरको हैन, magnitude of A vector cross B vector by AB। यो जुन आइरहेछ ओपी र ओक्यू को बीचमा ए माइनस बी छ हैन, त यसको म्याग्निच्युड के हुन जान्छ? यहाँनिर यसको म्याग्निच्युड के हुन जान्छ? यहाँ लेखिदिरहेको छु, देखिरह होला, magnitude of OP cross OQ। Magnitude जहिले पनि पोजिटिभ हुन्छ, त माइनस भएन। यो के भेक्टर भनेको युनिट भेक्टर हो, युनिट भेक्टरको म्याग्निच्युड 1, बाँकी बच्यो OP OQ sin A cos B minus cos A sin B। अब यो भ्यालुजलाई त्यहाँ राख्नु, यहाँनिर यो जुन हो म्याग्निच्युड कति आइरहेछ त्यो त्यहाँ राख्नु, बाँकी यहाँनिर हामीले पाउँछौँ OP OQ sin A cos B minus cos A sin B by OP OQ कट्यो, अनि प्रुभ भइहाल्यो sin A cos B minus cos A sin B, formula of sin A minus B। Okay, यसरी बनाउनु छ, कपी डाउन।